लाई हाम्रो दाई आउँदैछ, हाम्रो टेकबहादुर दाई पनि छ र बुढो देखिन थाल्यो क्यामेरामा। रक्सी त खाँदैन तर पहिला खाएर होला हौ।
म्याम।
तिमी पहिला रक्सी खानु साह्रो ब्याड भएछ हौ। हेर अहिले कति 49 होइन,
45।
45मा पुरा चौरी परेछ गालाहरू।
बुढो मान्छे हाल्छ।
फेरि यस्तोमा झन् उयो देख्दैछ क्यामेराले गर्दाखेरि हो कि यो के हो यतातिर यो हुन्छ नि
के अरे ब्युटी क्यामेरा लगाएको
ब्युटीले चाहिँ राम्रो बनाइदिनु हेत्तेरिका।
अँ चाउरी परेको अलिक सिनेक
तर पनि ठिकै छ। केस काट्नुपर्ने छ पछाडि हेर म तर छैन कैँची न म काट्दिनँ नि पछाडि
मैले भरे काट्नु पऱ्यो।
काट्नु होइन। यता ठिकै छ कि यो साइडमा काटेर हामी त्यहाँनिर अफिसमा आउने काम थियो र फर्केर जाँदैछौँ। कस्तो दामी भएछ मौसम आज त, अबै क्या राम्रा। साँच्चै अघि कुरा गरेको त्यो साँच्ची नै हो, बिहोस परेर बसेको गाडीमा।
यो छैन त्यो पर्फ्युमले म
ए अँ त्यो उनीहरूले लगाएको पर्फ्युमले चाहिँ त्यस्तो भएको, कोही त यस्तो हुन्छ है।
त्यो के खालको पर्फ्युम लगाएर बज्यो।
थिम्पू यहाँ चाहिँ डस्टबिन फ्याँक्दैछ है त हाम्रो डस्टबिन गाडीले। आमामा कस्तो दामी हौ। हाम्रो दाजुको चाहिँ हिजो
हिजो म छुट्टी थियो घन्टा कि
होइन अस्तिदेखि इभिनिङ थियो र नि त, कि अस्तिको विकमा हो?
अस्ति पनि त्यो 2 दिन।
ए हाम्रो एउटा ड्राइभर फेरि त्यो छुट्टीमा गएको थियो त, त्यो चाहिँ आएछ र आजदेखि चाहिँ ऊ चाहिँ इभिनिङ, हाम्रो दाजु चाहिँ मर्निङ सिफ्ट। ओके र अहिले हामी चाहिँ कहाँ जाँदैछ भने टेलिकमतिर।
टेलिकम
र के कारणले भन्दा त्यो चाहिँ म अहिले उतै पुगेर देखाउँछु, मलाई फेरि थाहा थिएन टेलिकम यहाँ छ भनेर। ल अब टेलिकममा चाहिँ सिम कार्ड निकाल्न जाँदैछ है दाइको, हाम्रो दाइको टेलिकममा आएको। टेलिकमभित्र त यस्तो रहेछ है। लु यहाँबाट सिम कार्ड निकाल्ने हो कि माथि जाउँ न त अन्त अहिले फर्केर जाँदा उता माथिकोमा होइन जाने होइन, यताबाट आउन त भरे तलबाट।
अनि
यहाँ चाहिँ टेलिकम छैन जस्तो बन्द भइसकेको रहेछ, तर मलाई थाहा थिएन यहाँ छैन भनेर। म र मान्छे अरे म त यहाँ एटिएम मात्रै थाहा भयो नि त, टेलिकम त थाहा भएन। हामी चाहिँ ओलखातिर गइँदैछ। यहाँ माथि टेलिकम नहुनुको कारणले गर्दाखेरि डाइरेक्ट ओखला जाने काम छ र त्यहाँ गएर चाहिँ एउटा सामान रिसिभ गरेर छ कि छैन त्यहाँ पनि सामान, र त्यो सामान छैन भने फेरि फर्केर आएर यहाँ माथि भुटान टेलिकममा आएर चाहिँ निकाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ छैन रहेछ। जुन चाहिँ यहाँ हाम्रो दाइले त्यो त कहिले देखेको तिमीले? पहिल्यै होला।
पहिला पहिला
पहिला त हो नि त्यहाँ थियो होला छ नि त, किनभने एटिएम छ नि त होइन।
मैले त्यहाँबाट निकालेको सिम कार्ड पहिला
ए र त्यहाँ छैन रहेछ अहिले चाहिँ, कहाँ सिफ्ट गरेको छ कि यो बन्द गर्यो क्लोज गर्यो। अब चाहिँ डाइरेक्ट हामी ओलखा जानु छ। कि बार नयाँ लगाएको हो?
नयाँ म्याडमसँग
ए यो गर्दाखेरि रहेछ एकताल पनि आउनु भएको आयो
मैले
म आउनु भनेको नि त। ए अँ यस्तो
काम गर्नु पर्ने
ओलखा गाइस, ओलखा बजार भन्दा पनि अब यताउता अलिअलि बजार कता हुनु चाहिँ हाम्रो चाहिँ यहाँनिर छ है हाम्रो काम चाहिँ। अब काम भन्दा पनि केही सामान किन्नुपर्ने। हाम्रो गाडी चाहिँ यो हो। आऊ रे आऊ छिटो छ कि छैन अब हुनु चाहिँ सामानहरू। ए यसको माथिल्लोपट्टि भनेको होइन, उयो चाहिँ अघि घाँसलाई के भन्थ्यो नि।
कति आइसक्यो म्याम?
सामान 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 रे सुगन्ध दाम नै निकै पर्छ हौ। ह्यान्डसप
होइन त्यो सेटमा अनलाइन मोबाइल दिएर 800 मात्रै Glue gun.
800। खै हामीले देखेको सामानहरू त यहाँ देखिँदैन त, कतातिर हो कि स्टोरतिर है। यस्तो सकेट पनि रहेछ है यहाँनिर चाहिँ। ओलखा कता हो कता मलाई पनि थाहा भएन, चाहिँ अलिक माथि हो हाइवेदेखि। कल यस्तो कोटेसन पेपर सेपर बोकेर हिँडिँदैछ हामी चाहिँ खोज्दै खोज्दै। त्यो तलको ओलखामा पनि भएन, रोटी खास भयो छैन रहेछ हामीले खोजेको जस्तो चाहिँ।
हाम्रो दाइ चाहिँ यहाँ श्रेषमा कुदाइरहेको छ है। आमामामामा, यता मुनि हो कोटेसन पेपर। यो अब सेरप एन्टरप्राइजमा जानुपर्ने छ। अन्त एउटा चाहिँ नेवार एन्टरप्राइज भनेको चाहिँ कहाँ तल्लोपट्टि हो कि माथिल्लोपट्टि हो भन्ने जस्तो, मेरो घरको मुनि आइसकेको छ हो।
जङ्गलले बजार
फेरि हामी चाहिँ उतै टाउनतिर अब चाहिँ जाँदैछौँ साथीभाइहरू हाम्रो दाइसँग। यो गाडीको त अगाडिबाट जङ्गल पलाइसकेको छैन। लु ओइ, यस्तो हुँदैन है, यस्तो हुँदैन है, यस्तो यस्तो हुँदैन है, यस्तो।
के गरेर कसरी आएको त्यो गाडी पार्टी कुन चाहिँ गाडी
यो के हो यो ब्ल्याक गाडी के भएको यो कोन्डो यता निकालिरहेको छ त रे। ओइ नगर्नु नि यस्तो, हामी चाहिँ कहाँबाट जानु? नेवार एन्टरप्राइज चाङजामतो कुन चाहिँ हो? अर्कोतिर छ, त्यो राखेको थिएँ। ओके, अब नेवारकोतिर जाँदैछ है। तर यहाँ क्लोज हो कि? नेवारकोमा सक्यो सिकल कुते सुते बुक कति हो? तिन तिनवटा हो। र अब चाहिँ फेरि अर्को एन्टरप्राइजमा जाँदैछ है त हामी दुईजना। यहाँ हस्पिटलको मुनिबाट चाहिँ स्वाट्टै हो, भोकले पनि चुर भइरहेछ। बा
टासिसेलको सिम पनि 100 मात्रै हो नि,
अँ 100 हो नि त, जतापति यहाँ पाउँछ नर्लिङमा।
कहाँ पाउँछ हौ दोकान त्यो?
टासिल किन्दै हो त कुदेर।
टासिसेलको सिम नि त
अब नानीले त्यो केही त गर्ने होइन, त्यो वाइफाई खेल्नु मात्रै होइन, गेम
अलिक माथि मात्रै चढाउने भने पहिला चढ्छ नि।
चढाउँछ त्यस्तो माथि।
अहिले अर्को
एन्टरप्राइज
तर दाजुको यता छैन, अँ त्यो भाइले पनि काट्नु, त्यहीँ काट्नु लन्च त्यहाँ पनि काट्नु।
त्यहाँ काट्ने, थिम्पूको Welcome gate त्यहीँ काट्ने, सिम चाहिँ यहाँ निकाल्ने, सिम चाहिँ यहाँ निकाल्ने।
सिम के त निकाल्नु माथि छैन, सिम निकाल्नु।
ओके गाइस, हामी चाहिँ सेरप एन्टरप्राइजतिर लागिँदैछ लास्ट। आऊ है, आऊ है, यो पनि क्लोज हो क्या? ओ my God, lunch time. दैलो चाहिँ कहाँबाट?
1 to 2
दैलो उताबाट रहेछ त, क्लोज देखेन। हाम्रो त आज त खपरै बिग्रेको रहेछ है, छैन। ए अहिले टाइम कति भयो? ए लन्चमा गयो है, छा लन्चमा गएछ गाइस। हाम्रो दाइ यहाँ बक्खु लाएर खतरा टिपटापमा। अब त छिटो छिटो हुन्छ नि त, केस पनि काटो यतै
यता त राम्रो काट्दैन, कहीँ खान्छ माथि काट्नु, एउटै ठाउँमा मात्रै काट्नु कि त्यसलाई आफ्नो भ्याउ पाएको हुन्छ नि त।
हो। अँ यसले चाहिँ यस्तो काट्छ भने त्यो पनि थाहा हुन्छ नि त होइन।
अँ आउँछ अब डेली काट्ने कस्टमर होइन, स्टाइल सिस्टाइल यस्तो उस्तो भन्नु पर्दैन, क्रम काटिहाल्छ।
टाउनमा नकाट्ने दाइले चाहिँ अब माथि एकै टाउनमा मध्यममा होइन, दामी काट्नु। त्यो पछाडि चाहिँ अलिक डिप काट्नुपर्ने चाहिँ।
डिप डिप तिमीलाई सम्झिने लागैछ, तिमीले बिर्सिने लागैछ,
थिम्पू बजार, थिम्पू बजार गाइस, थिम्पू बजार। उठ्या त्यो छैन, सबै बुक मात्रै छ।
थोका र थोका खेल्दैछ।
राम्रो कुरा है। लु क्यामेरा अगाडि राख्दैछु, छैन हौ,
ओ यो लाग्यो अरू उसमा कति छ त्यो अर्को गाडीमा लाग्छ तलपट्टि, त्यो अर्को गाडीमा ठोक्छ पहिला, ठाउँमै उता गाडीमा ठोक्छ दैलाले।
तल जानुपर्ने हुन्छ। अब चाहिँ ग्लास एकछिन एकछिन म निक्लिन्छु नि त। पर छ दैलो गाडी, अरे बाप रे बाप, अगाडि आउने, आऊ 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 रे, आऊ रे, भयो हुन्छ ल, छ त आऊ। फर्के गाइस, हामी चाहिँ कामसाम सकेर साह्रो भोक लाग्यो, अब भात खान जाने।
हामी चाहिँ काम सकेर फर्केको।
साह्रो भोक लाग्यो नि त है, अब खानुपर्छ गएर।
Yes, yes. I'm very, very hungry too. Oh, very, very hungry.
यस साह्रै भोक लागेको छ। कुद्दा कुद्दा कहाँ ओलक्का बाबेसा कुद्दा कुद्दा अब चाहिँ गएर खाना खानुपर्ने हुन्छ, लन्च है। लन्च टाइम पनि अघि भएको, अब चाहिँ गएर हामी लन्च खान्छौँ है त। ल साथीभाइ, त्यति दिनसम्म हेर्दै गर्नु होला के कस्तो हुन्छ है त। यहाँ चाहिँ हामी जाममा पर्दैछ कोही बेला।
No, I'm eating pork rice and I'm eating dog rice.
उसले चाहिँ आज पर्क राइस खाने रे हो, हाउडी पाउँछ।
Pork rice हौडी पाउँछ नि तर त्यहाँ
दोकानको नाम चाहिँ नभनौँ, कहाँ पाउँछ पाउँछ, त्यस्तो हाउडी पाउँछ अरे।
अरू ठाउँमा त अलिक हौडी पाउँछ हौ पर्क राइस, तारामा त स्पेसल पाउँछ हौ, दामी पाउँछ।
र त्यही भएर हामी चाहिँ अहिले त्यहीँ जाँदैछौँ।
त्यहीँ जान्छु होइन खानुको लागि।
तर अरू त्यहाँ चाहिँ फेरि त्यो जुन चाहिँ त्यो नाम निकाल्न चाहिँ मिठो पाउँदैन, त्यहाँ चाहिँ फ्याट, त्यो दोकानको नाम नभनौँ, खत्तम।
अँ म खतम नि।
त्यो मन पऱ्यो नि त। पर्क करी, मेरो चाहिँ चिकन यहाँ खाँदैछ त अहिले।
मिठो बाबा मिठो। सकेँ मैले चाहिँ सक्यो। दाइले दिइरहेको छ यहाँनिर। खै अझै थर्ड सेयर कि फोर्थ भएको आरा भने जस्तो सकेँ। मुख पुरै। हाम्रो स्पोन्सर दाइ चाहिँ यहाँ देखाइदिनु राम्रो। दाइले केस काट्ने रे अब यहाँ फेरि ह्यान्डसम बनाउनु पऱ्यो नि होइन? ह्यान्डसम
भोइस अफ नेपाल हेरेको? भोइस अफ नेपाल कति सिजन कति? 7।
ड्युटी मान्छेहरू यतातिर छ है केस काट्दै।
पुरा जाडो हुँदा म जाडोले गर्दा केस काट्नु मन नलागेको। जाडो त साह्रो हुन्छ त। केटाहरूले भन्छ हो। आउँदै रहेछ, सेतो सेतो हुँदै रहेछ। फेरि आज निकै होस् जस्तो। यो ड्यान्ड्रफलाई चाहिँ मैले के गर्छु भनेर म कुनै प्याटर्न लगाएर
चिले खाने
यो के चाहिँ धेरै मान्छेलाई उयो गर्छ। यो केस झरेको केस झरेपछि मान्छे अलिक एजेड देख्छ।
मामा पछाडि पछाडि खै यता साइड साइड लुक। केस काटेर चाहिँ खतरा भएर हिँड्दैछ है अन्त यहाँ अगाडिपट्टि। आमामामा खै अलिक हिँड्ने स्टाइल पनि गरौँ न त, कन्डो घुमाएर फनक फनक त्यो घुम्दैन रहेछ त्यो त। हेलो ए ल अब चाहिँ ड्युटीतिर हो है त। ल बाई बाई सबैजनालाई, म यतापट्टिबाट हौ। खोइ खोलेन हौ?
खोल्नु तान्छ कहाँ लगाइहाल्छ नि त्यो।
ए हो त्यस्तो पो हुन्छ। आला म त बेडरुम।